एन्ड मिडिया प्राली प्रस्तुत गर्दछ।
मिडियामा आउनुभन्दा पहिला तपाईँले समस्या थियो, मिडियामा आइसकेपछि तपाईँको समस्या पनि समाधान भयो, यति बेला आउनुभयो, के हुँदो रहेछ मिडियाले चाहिँ राम्रो गर्दो रहेछ, के रहेछ दिदी,
सबै नेपाली भयो, गर्दो रहेछ, सबै गर्नु सक्दो रहेछ, पुलिसको काम गर्दो रहेछ। मलाई विश्वास लाग्यो।
के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। थिएन अब म त कहिले कहिले त्यो साहुहरूले ढाँटेको ढाँटे गर्दाखेरि त म त यहीँ मर्दो रहेछु, मर्ने रहेछु, यिनीहरूले मलाई नपठाउने रहेछ, छोराछोरी पनि नभेट्नु नपाउने रहेछ जस्तै लाग्थ्यो क्या। मेरो त 2-3 चोटि पो क्यान्सल भएको।
टिकट
पहिला घर आउने भनेर आइयो, अफिसमा आएर रिपोर्ट कोरोना भनेर भनिदियो, अनि फर्केर गयो।
तपाईँलाई,
अनि फेरि फर्केर गयो, अनि उसको एक हप्तामा अनि फेरि चेक गर्नु गयो, अनि राम्रो आयो, राम्रै आयो। अनि फेरि त्यो दिन बसमा चढेर आयौँ दम्माम। दम्माम आएपछि यो हिमालय क्यान्सल भयो।
तपाईँको छोराछोरीहरू,
मेरो छोरा छोरीहरू सबै बिहे गरिसकेको, एउटा छोरा छ, उसको फुपूले पढायो, ऊ लगेको छ दमकमा,
तपाईँको श्रीमान चाहिँ
ऊ पढाएको चलायो।
है त्यही दुःखहरू परेर आफै कमाउँछु, बच्चा बच्ची पढाउँछु भनेर चाहिँ विदेश जानुभएको थियो।
हजुर हजुर, झन्डै आफै उतै पढियो, झन्डै मरियो उतै। म त मेरो छोरीहरू जानु आँट्यो भने पनि दिन्न, यहीँ जाँड दोकान गर, रक्सी पार बेच, सुँगुर पाल भन्छु। त्यही
अब आजै जानुहुन्छ कि घर बस्नुहुन्छ आज चाहिँ?
त्यो बहिनीको यहाँ सामान छ, एउटा कप छ, अनि दुई प्याकेट उयो के अरे खजुर छ। ए अब जानेलाई त नजाओस्, मेरै मै चेतेर आएँ, अब नजाओस् नजाओस्, बरु यो नेपालमै काम गरेर खाओस्,
आफ्नै शत्रु पनि नजाओस् भन्नु छ नि।
सतुर पनि नजाओस्, कोही पनि नजाओस्, छोरी मान्छे कोही नजाओस्, जाओस् छोरा मान्छे मात्रै।
त्यहाँको यातनाहरू के के भयो अलिकति बताइदिनुहुन्छ?
यातना त के के भयो के के भयो नि, घरको घरमा त अब त्यो यत्रो नानी थियो, त्यो नानी हेर्नुपर्ने, माथिबाट तल झर्नु नदिने, खानु नपाउने, पानी पनि खानु जानु नपाउने।
दबाएर राख्छ है तिनीहरूले त।
अनि अब किचनमा गयो भने किन गइस्, त्यो नानीसँग बस। त्यही भएर म त अनि त्यही भएर पनि मलाई 10 महिना त्यत्तिकै राख्यो।
अब विदेश चाहिँ कहीँ नजाओस् आफन्तहरूमा।
कोही नजाओस्, आफ्नो होस् अर्का होस् होइन, सत्तुर होस्, कोही पनि नजाओस्, हामी जस्तो छोरी मान्छे।
अझ तपाईँहरू जस्तो केही काम नजानेको, भाषा पनि नजानेको महिलाहरूलाई त अझ धेरै समस्याहरू पर्छ त्यहाँ।
अबै कस्तो समस्या पर्छ, कुट्छ पनि।
तपाईँले बेहोर्नुभयो।
मलाई त भाषा त बोल्नु आउँथ्यो, र पनि मलाई त खै किन हो किन त्यो बुढी दिमाग सर्ट भएको हो कि सरासरी माथि आएर नानी हेरिरहेकोलाई स्वाट स्वाट हिर्काइहाल्यो त पछाडिबाट।
नाम चाहिँ सीता के भन्नुभएको थियो अरे?
सीता कुमारी मगर।
सीता कुमारी मगर। दिदी नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै
यो नेपालको हावापानी, यो मौसम भेटुला, आफ्नो जन्म थलो जाम्ला भन्ने सोच्नु भएको थियो हजुरले पीडा परेको बेला?
थिएन
मास्क खोलिदिनु है,
थिएन
नडराइकन बोल्नुहोस्। अब त आफ्नै नेपाल आफ्नै ठाउँमा आउनुभएको छ, धेरैबाट तपाईँलाई सपोर्ट हुन्छ
थिएन। अब म त कहिले कहिले त्यो साहुहरूले ढाँटेको ढाँटे गर्दाखेरि त म त यहीँ मर्दो रहेछु, मर्ने रहेछु, यिनीहरूले मलाई नपठाउने रहेछ, छोराछोरी पनि नभेट्नु नपाउने रहेछ जस्तै लाग्थ्यो क्या।
बिचरा है।
अन्त
आफ्नो जन्म ठाउँ छोडेर पैसा कमाउनको लागि होइन विदेश जानुभयो, विदेश गएर पनि धेरै दुःख कष्टहरू सहनु पर्यो तपाईँले।
गइयो, कुटाइ पनि खाइयो, कुटाइ पनि खाइयो, त्यसको काम गरेर पनि कुटो, मलाई पनि कुटो।
कति वर्ष भयो तपाईँ साउदी बसेको?
लगभग 3 वर्ष।
3 वर्ष। 3 वर्षसम्म साउदी बसिरहँदा कहिले नेपाल जाउँ भन्ने चाहिँ लाग्यो होला तपाईँलाई?
मलाई 2 वर्ष पुग्ने बित्तिकै आउनु मन लागेको थियो, तर उनीहरूले मलाई भरै भनौँ भोलि भनौँ त्यसै त्यसै गरेर 10 महिना बित्यो अहिले।
10 महिनासम्म चाहिँ आउन दिएन। तपाईँ अहिले नेपालमा आउनुभएको छ, घर परिवार तपाईँका छोराछोरीहरूलाई जानकारी छ?
अनि छ छ छ खुसी होला अहिले।
कति धेरै खुसी छन् होला बच्चाहरू। के भन्नुहुन्छ अहिले फोन गर्नुहुन्छ आफ्नो छोराहरूलाई?
गर्छु।
गर्नु त एकचोटि यहीँबाट।
छोरा त त्यहाँ दमक गयो होला उसको फुपूसँग, फुच्चे।
हजुर,
यो छोरी हो, जेठी छोरी, पर छ, टाढो छ।
छोरीलाई फोन गर्नु त, के भन्नुहुन्छ? म नेपाल एयरपोर्ट आएँ है भनेर भन्नु न।
पुग्ने बित्तिकै फोन गर्नु त भन्दै थियो, अब कसलाई गर्नु नि फेरि।
छोरीलाई गर्नु, छोरालाई।
एकछिन पर अनलाइनमै छैन कोही।
छैन, नम्बर छैन?
तिनवटा छोरी छ, एक एकवटा नानीहरू।
हो, ठिक छ, अहिले नम्बर भएन तपाईँसँग, उहाँहरू अनलाइनमा हुनु भएन है।
हजुर, त्यही भयो।
अब आजै जानुहुन्छ कि दम घर बस्नुहुन्छ आज चाहिँ?
त्यो बहिनीको यहाँ सामान छ, एउटा कप छ, अनि दुई प्याकेट उयो के अरे खजुर छ। त्यो बहिनीलाई बोलाउँ भने टाढो होला, कता छ?
तपाईँको पहिल्यैको टिकट थियो, अब कति दिन क्यान्सल भएर तपाईँ फेरि एयरपोर्टमा बस्नुभयो
मेरो त 2-3 चोटि पो क्यान्सल भएको त।
टिकट
पहिला घर आउने भनेर आइयो, अफिसमा आएर रिपोर्ट कोरोना भनेर भनिदियो, अनि फर्केर गयो।
तपाईँलाई?
अनि फेरि फर्केर गयो। अनि उसको एक हप्तामा अनि फेरि चेक गर्नु गयो, अनि राम्रो आयो, राम्रै आयो। अनि फेरि त्यो दिन बसमा चढेर आयौँ दम्माम। दम्माम आएपछि यो हिमालय क्यान्सल भयो।
जस्तो तपाईँ जस्तै धेरै नेपाली चेलीहरू चाहिँ पैसा कमाउन विदेशहरू जाने लहर चलेको छ, धेरै कतिपय जानुहुन्छ होइन, तर यहाँबाट गएका चेलीहरू धेरैले त राम्रो पैसा पनि कमाउनु होला, तर कतिपय चेलीहरू तपाईँ जस्तै दुःख पाएर बसिरहेको पनि छ होइन। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब जाने चेलीहरूलाई, महिलाहरूलाई,
अब भर्खर जानेलाई कि
अब जानेलाई
ए अब जानेलाई त नजाओस्, मेरै मै चेतेर आएँ, अब नजाओस् नजाओस्, बरु यो नेपालमै काम गरेर खाओस्।
आफ्नै शत्रु पनि नजाओस् भन्नु चाहनुहुन्छ?
सत्तुर पनि नजाओस्, कोही पनि नजाओस्, छोरी मान्छे कोही नजाओस्, जाओस् छोरा मान्छे मात्रै।
त्यहाँको यातनाहरू के के भयो अलिकति बताइदिनुहुन्छ?
यातना त के के भयो के के भयो नि घरमा त अब त्यो यत्रो नानी थियो, त्यो नानी हेर्नुपर्ने, माथिबाट तल झर्नु नदिने, खानु नपाउने, पानी पनि खानु जानु नपाउने।
दबाएर राख्छ है तिनीहरूले त।
अनि अब किचनमा गयो भने किन गइस्, त्यो नानीसँग बस। त्यही भएर म त अनि त्यही भएर पनि मलाई 10 महिना त्यत्तिकै राख्यो।
जस्तो हजुरले पहिला हामीसँग कुराकानी गर्दा रुँदै बोल्नुभएको थियो होइन, म नेपाल आउन पाउँछु कि पाउँदैन भन्नुभएको थियो, अहिले नेपालमा आउनुभयो होइन, यो नेपालको हावापानी देख्दा आफ्नै गाउँठाउँमा आउँदा चाहिँ कस्तो हुँदो रहेछ तपाईँ?
हजुर। मेरो घरमा पसेको जस्तै लाग्यो, घरमा मेरै घर हो, घर जस्तो लाग्यो, लागिरहेछ। सबै नेपाली
मिडियामा आउनुभन्दा पहिला तपाईँले समस्या थियो, मिडियामा आइसकेपछि तपाईँको समस्या पनि समाधान भयो, यति बेला आउनुभयो, के हुँदो रहेछ मिडियाले चाहिँ राम्रो गर्दो रहेछ के रहेछ दिदी,
भयो, गर्दो रहेछ, सबै गर्नु सक्दो रहेछ, पुलिसको काम गर्दो रहेछ। मलाई विश्वास लाग्यो।
के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद।
हुन्छ, पक्कै पनि दिदी, अब तपाईँ आफ्नै घर नेपाल आउनुभएको छ होइन, हामीले पनि तपाईँलाई सफल यहाँसम्म ल्याउनको लागि धेरै दुःखहरू मेहनत गरेका छौँ होइन।
हजुर हजुर,
जति पनि दर्शकहरूले यो भिडियोलाई हेर्नुभएको छ उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। दिदी यसरी नेपाल एयरपोर्टमा आएर यसरी कुराकानी गर्दा हामी पनि एकदम खुसी छौँ।
धन्यवाद।
हजुरको घर चाहिँ कुन ठाउँ हो एक्ज्याक्ट भन्नु?
मेरो पथरीदेखि अलिकति यता, त्यो अस्ति त्यो के अरे के जाति आचार्य मरेको छेउछाउमै।
त्यही ठाउँमा हो।
हजुर।
घरमा चाहिँ को हुनुहुन्छ अहिले तपाईँको?
घरमा मेरो बुढाबुढी सासू ससुरा छ, अनि कान्छा देवर देउरानी थियो, देउरानी अस्ति भर्खर खस्यो, अनि अहिले देवर सासू ससुरा छ, अनि नानीहरू छ दुईवटा देवरको।
हजुर, तपाईँको छोराछोरीहरू?
मेरो छोरा छोरीहरू सबै बिहे गरिसकेको, एउटा छोरा छ, उसको फुपूले पढायो, ऊ लगेको छ दमकमा,
तपाईँको श्रीमान चाहिँ
ऊ चलायो।
है त्यही दुःखहरू परेर आफै कमाउँछु बच्चा बच्ची पढाउँछु भनेर चाहिँ विदेश जानुभएको थियो।
हजुर हजुर, झन्डै आफै उतै पढियो, झन्डै मरियो उतै। म त मेरो छोरीहरू जानु आँट्यो भने पनि दिन्न, यहीँ जाँड दोकान गर, रक्सी पार बेच, सुँगुर पाल भन्छु।
अब विदेश चाहिँ कहीँ नजाओस् आफन्तीहरूमा।
कोही कोही नजाओस्, आफ्नो होस् अर्का होस् होइन, सत्तुर होस्, कोही पनि नजाओस्। हामी जस्तो छोरी मान्छे
अझ तपाईँहरू जस्तो केही काम नजानेको, भाषा पनि नजानेको महिलाहरूलाई त अझ धेरै समस्याहरू पर्छ त्यहाँ।
अबै कस्तो समस्या पर्छ, कुट्छ पनि।
तपाईँले बेहोर्नुभयो,
बोल मलाई त भाषा त बोल्नु आउँथ्यो, र पनि मलाई त खै किन हो किन त्यो बुढी दिमाग सर्ट भएको हो कि सरासरी माथि आएर नानी हेरिरहेकोलाई स्वाट स्वाट हिर्काइहाल्यो त पछाडिबाट। अनि मैले अनि भने यो साउको बाउलाई मलाई तेरो सम्धिनीले यसरी यसरी गर्यो, तेरो सम्धिनीको तेरो बुहारीको छोराले भाइले पनि मलाई यसरी यसरी निस्केर जा निस्केर जा भन्यो भनेको। अनि मैले अनि त्यो साउको बाउले भन्यो त्यसो भए मेरो भाइकोमा गएर बस भन्यो। अनि भाइकोमा गएको, भाइको छोरी रहेछ त्यहाँ फेरि। त्यसले हिँड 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 मेरोमा खातामा छैन भन्यो। ल हिँड्न, घर त राम्रो, मलाई सजिलो त्यहाँ। माथि आज गऱ्यो भने 2 दिन गर्नु नपर्ने होइन, तल मात्रै हो, मजाले साफ गर्नुपर्ने अनि खाना बनाउनु पर्ने, त्यति नै। कपडा धोयो, आइरन लगायो, सकियो।
ठिक छ, हस्। अब तपाईँ नेपाल आउनुभएको छ, आफ्नो परिवारसँग मिल्छु कि मिल्दैन भन्ने धेरै दुःख थियो। अब
रातभरि निसासिन्थ्यो म कोठामा।
सबभन्दा धेरै चाहिँ कसलाई सम्झेर रुनुहुन्थ्यो तपाईँ विदेशमा?
म फुच्चेलाई।
नातिलाई?
होइन, मेरो सानो फुच्चे।
कति वर्षको हुनुहुन्छ?
11 वर्षको।
11 वर्षको छोरो।
हजुर। अनि त्यसले भन्थ्यो क्या, मम्मी मम्मी तपाईँ त आउँछु आउँछु भन्नुहुन्छ, यति दिन भइसक्यो आउनुहुन्न भन्छ।
के भन्नुहुन्छ फुच्चेलाई अहिले यहाँबाट?
फुच्चेलाई आउँदैछु भन्छु।
तपाईँ जाने बेलामा फुच्चे चाहिँ कति वर्षको थियो?
पहिला त मैले 1.5 वर्षको छोडेर गएको कुवेत जाँदा।
1.5 वर्षमा छोडेर जानुभयो अहिले?
ए 1.5 वर्षको मैले छोडेर जाँदा म अनि 2.5 सालमा गएँ। त्यतिखेर मलाई मम्मी भन्दैन थियो। मम्मीको ए म मेरो मम्मी होइन,
नचिनेर।
मेरो मम्मी नै बाबा हो, म बाबाको बुबु खाएको, बाबाले मलाई पाएको भन्थ्यो। अनि उसको बाउ खसे,
त्यही त, अब 1.5 वर्षको छोरो छोडेर जानुभयो, अहिले छोरै 11 वर्षको हुनुहुन्छ होइन, कति बेला भेटौँ भन्ने त तपाईँलाई लागेको छ निश्चय पनि।
अनि अस्ति उसको बाउ मऱ्यो। बाउ मरेपछि मात्रै मलाई मम्मी मम्मी भनेर मेरो छेउ आउनु थालेको थियो। अनि फेरि त्यो छेउछेउ आउनु थालेको बेलै 3 महिना।
तपाईँ विदेश भएको बेलामा चाहिँ श्रीमान बित्या हो?
होइन, घरमै हो।
घरमै?
अनि त्यो मम्मी मम्मी भनेर छेउमा आउने बेलामा म फेरि छोडेर जानु पर्यो।
हजुर। ल हुन्छ दिदी, हामी अब तपाईँलाई यहाँसम्म ल्याउन सफल भएका छौँ है, तपाईँ पनि राम्रोसँग आउनुभएको छ।
अब
अब हामी अब ट्याक्सी चढाएर तपाईँलाई कहाँ जानुहुन्छ? अब तपाईँ होटलमा बस्नुहुन्छ कि अब डाइरेक्ट?
म त्यो बहिनीलाई फोन गर्नु परेछ।
फोन गर्नु त हुन्छ। दर्शकबिन, हामी पक्कै पनि आज नेपाल एयरपोर्टमा आउनुभएको छ, भोलि चाहिँ उहाँ पथरी जाँदै हुनुहुन्छ। हामीले सकेसम्म सम्भव भएसम्म उहाँलाई गाडीमा टिकट काटेर, अलिकति बिरामी हुनुहुन्छ, खुट्टा टेक्न सक्नुहुन्न र उमेरले पनि 50 वर्ष पुग्न आँट्नु भएको छ, उहाँलाई सक्दो सहयोग गर्नेछौँ हामी पनि भन्न चाहन्छु। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर धेरै साथ सहयोग दिनुभयो, तपाईँलाई धन्यवाद दिँदै यो भिडियोबाट म रविन्द्र थापा बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला, धन्यवाद।